एउटा ट्रक दुर्गम गाउँमा खाद्यान्न बोकेर जान्छ। जाने क्रममा जङ्गलको बीचमा 4 बोरा खाद्यान्न खस्छ। खसिसकेपछि विभिन्न जङ्गली जनावरहरू आउँछ, खान्छ, जान्छ। चराचुरुङ्गीहरू आउँछ, खान्छ, जान्छ। केही समयपछि त्यही बाटो हुँदै दुई तीनजना मान्छे हिँड्छन्। उनीहरूले देख्छन् केही बोरा चामल, अनि उनीहरू सबै बोरालाई उठाएर लिएर जान्छन्। हेर्नुहोस् त, जब चराचुरुङ्गी आउँछ आफूलाई जति चाहिन्छ त्यति खान्छ, जब जनावर आउँछ आफूलाई जति चाहिन्छ त्यति मात्रै लिन्छ। तर जब मान्छे आउँछ नि, उसले सबै आफैले मात्रै खान्छ, आफैले मात्रै लैजान्छ। मान्छे त्यही भएर दुखी छ, किनकि ऊ सदा सञ्चय गर्न चाहन्छ। त्यसैले सञ्चय होइन, बाँडेर खान सिकौँ, सबैसँग मिलेर बस्न सिकौँ। जो मान्छे बाँडेर खान जानेको छ ऊ दुखी हुँदैन। त्यही भएर अन्य कुनै पनि प्राणीहरू दुखी छैन, अन्य कुनै जनावरहरू दुखी छैन, किनकि उसले सञ्चय गर्दैन। जे छ आज, जे अनुकूलता मिलेको छ त्यही खान्छ, भोलिको लागि चिन्ता लिँदैन। तपाईँ हामी पनि भोलिको लागि चिन्तित नहौँ, आज जे छ बाँडेर खाउँ।